हेलो, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मर्निङ टाइमको जिम क्लास जाँदैछौँ। जाँदैछौँ भन्नाले पनि साथी चाहिँ जाने हो डेली, म चाहिँ यसो अब जोइन गरौँ न भनेर, वेट गेनको जोइन गरौँ न भनेर म चाहिँ यसो विचार्न जाँदैछु, के कस्तो भनेर बुझ्न जाँदैछु। अब मर्निङ टाइममा सुनसानै हुन्छ, मर्निङ टाइममा हिँड्दाखेरि अलिक फ्रेस पनि भइन्छ। चाहिँ मेरो गोलुमोलु साथी हो, मोटी साथी। अब ऊ चाहिँ धेरै मोटो, म चाहिँ धेरै पातलो, मोटो पातलोको जोडी नै छौँ हामी चाहिँ है साथीहरू। अनि जिम क्लास पुगिसक्यौँ हामी, नजिकै भएको हुनाले हामी चाहिँ जिम क्लास एक कति आधी घन्टामै पुगिहाल्छौँ। ऊ चाहिँ मेरो गाना खोज्दैछ ऊ चाहिँ धुइँ फोनमा। यो चाहिँ म लुती भनिहालेँ नि अगाडि तपाईँहरूलाई, म पातलो छु, हामी मोटो पातलोको जोडी भन्दा पनि हुन्छ। ऊ जुत्ता लगाउँदैछ, ऊ अब जिम वर्कआउट गर्न रेडी हुँदैछ, अब हल्लिनु पो थाल्छ।
भिडियो बनाएर पठाइदिन्छु।
ऊ भन्दैछ नि म हल्लिन थालेँ भनेर, कम्मर लचक लचक गर्दै ऊ हल्लिन थालिसके। अब खुट्टा हल्लाउनु थाल्दैछ, अब थाहा छैन अब। साथीहरू, अनि उयो पनि भनिदिनु है, म पातलीले जिम जोइन गर्नु मिल्छ कि मिल्दैन साथीहरू, कमेन्टमा छोडिदिनु है त। कमेन्टमा लेखेर भनेर यसो हजुरहरूको सुझाव मलाई यसो हजुरहरूले दिनु है त। पातली मान्छेले चाहिँ जिम जोइन गर्नुहुन्छ कि हुँदैन भनेर हजुरहरूले कमेन्ट दिनु होला। अन्यथा अरू यस्तै हो, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। म चाहिँ अलिक माथिदेखि साथीको भिडियो गर्दैछु, किनभने अब साथी वर्कआउट गर्नुपर्छ। अब म पछि पछि गएर त हुँदैन, साथी जिम सकेर आइसके। अनि हामी चाहिँ एकछिन उसले सकेर आएपछि चाहिँ हामीले एकछिन इन्जोय गर्दैछौँ, यसो भिडियो बनाउँदै फोटो खिच्दै, अब मेमोरी हुन्छ नि त, त्यसकै लागि रमाइलो भएको थियो। तर यो दिन नि मजा चाहिँ मजै आएको थियो। त्यत्तिकैमा हामीले उत्रिन्छौँ, अब घर पनि त जानु पऱ्यो नि होइन साथीहरू। उत्रिन्छौँ साथी र म। यता हेर न भन्दैछ मेरो साथीले। हामी उत्रिसक्यो, बाहिर निस्किसक्यौँ गाइस। हामी चाहिँ अब घर जाने बाटो यो मेरो। ओके छ त साथीहरू, मेरो अब जाने बेला आइसकेको छ। यसरी नै माया साथ सपोर्ट लाइक कमेन्ट गरिदिनु होस् त। Bye bye.